जय श्रीमन्नारायण। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्ण वन्दे जगद्गुरुं। श्रीमद्भगवद्गीताको दोस्रो अध्याय साङ्ख्ययोग नेपालीमा पाठ गर्न गइराखेको छु। यस अध्यायमा श्रीकृष्ण भगवानले अर्जुनलाई नीच कर्म त्यागको उपदेश गर्नुभएको छ। सञ्जय भन्दछन्, अविनाशी छ यो आत्मा, हुन्छ के शोक मोहले, बुझाउँदै भन्नुहुन्छ श्रीकृष्ण तो साङ्ख्य योगले। शोकाकुल भई नेत्रभरि आँसु लिकन बसेका पार्थमा कृष्ण लाग्नुभयो सम्झाउन। श्री भगवान आज्ञा गर्नुहुन्छ, अनार्य सेप्य हो शोक, स्वर्ग कीर्ति दिँदैन यो, विषम स्थितिमा यस्तो तिमीमा कसरी भयो। यो नामर्दी तिमी त्याग सुहाउन्न तिमी कन, चित्त दुर्बलता यस्तो फ्याँकेर उठ अर्जुन। अर्जुनले उत्तर दिन्छन् र भगवानको शरणमा पर्न गइराखेका छन्। अर्जुन भन्दछन्, पूजा लायक ती भीष्म द्रोणका प्रति केशव, युद्धमा बाण हानेर लडौँ म कसरी अब। यस लोकमा यज्ञ गुरु नमारी, भिक्षा नले बाँच्नु छ श्रेय भारी। अर्थे छु यस्ता गुरुमारी यज्ञ, भोगौँ म रक्तार्द्र कसरी भोग। गुरु बचाए कनती महात्मा, भिक्षा बरु श्रेय छ यो जगतमा। अर्थे छु उनकै गरी नाश आज, भोगौँ कसरी रुधिराक्त आज। जानिन्न यिनमा कुन श्रेष्ठ हो भने, दुवै थरीमा कुन जित्छ यो पनि। जसलाई मारेर सकिन्न बाँच्न, युद्धार्थमा प्रस्तुत छन् उनै जन। अज्ञानले नष्ट छ बुद्धि मेरो, कुन धर्म हो जान्दिन सोध्छु यो। छ श्रेय जो निश्चय तो मलाई, आज्ञा हो शिष्य म छु अगाडि। सुकाउने इन्द्रिय शोकनाश गर्ने कुरा देख्दिन केही मनाथ। पाए पनि त्यो सब देवलोक, निर्वेर भूमण्डल एक छत्र। युद्ध नगर्नमा दृढ निश्चय अर्जुनले गरिसके। अब सञ्जयको पालो। सञ्जय भन्दछन्, श्रीकृष्णमा गरी बिन्ती यस्तो अर्जुनले अनि म त लड्दिन गोविन्द भन्दै चुप भए उनी। शोकाकुल भएका ती पार्थमा मन्द हास्यले भन्नुभयो सैन्यका बीच यस्तो वचन कृष्णले। अब भने श्रीकृष्ण भगवानले अर्जुनलाई उपदेश सुरु गरिबक्सन्छ। यो दोस्रो अध्याय साङ्ख्य योगको 11औं श्लोकबाट गीताको शुभारम्भ हुन्छ। नलिने शोक यो लिन्छौ बोल्दछौ पनि पण्डित, विद्वानता शोक गर्दैनन् कुनै बाँचुन् मरुन् कि त। हामी सबै सनातनी हौँ भन्ने आयो। म थिइन तिमी त्यस्तै थिएनन् यी निरुपाधिक, भविष्यमा हुने छैनौ होइन यो केही पनि सब। पुनर्जन्मको कुरो आउँछ अब। जस्तै बाल युवा वृद्ध देहले हुनु पर्दछ, हुन्छ त्यस्तै पुनर्जन्म, यसमा को शोक गर्दछ। सबै इन्द्रिय सम्बन्ध दिन्छन् शीतोष्ण दुखै, अनि त्यहाँ आउँछन् जान्छन् यसलाई सहु तिमी। दुखी हुँदैन जसको तो सुख दुखादिले मन, समदुख सुखी जो छ मुक्ति पाउँछ अर्जुन। असतको भाव केही छैन सत्य नासिन्न सम्झयो, तत्त्वदर्शीहरूद्वारा दुवै यो सिद्ध देखियो। अविनाशी त्यही जान जसले विश्व पूर्ण छ, त्यस्तो अव्ययको नाश न कुन गर्न सक्दछ। अनित्य देह हुन् हाम्रा, आत्मा नित्य छ देहको, अचिन्त्य अविनाशी छ त्यसैले गर युद्ध यो। मार्दछु मर्दछु भन्ने ती दुवै ज्ञानहीन हुन, नमारिन्छ अरूलाई न त मर्दछ तो स्वयं। न जन्म यसको छ न मृत्यु हुन्छ, भयो अघि यो न पछि हुनेछ। पुराण हो यो अझ नित्य नै छ, शरीर मर्दा न त मारिनेछ। अझ अव्यय यो आत्मा अविनाशी भनिकन, जो जान्दछ नि करले कसलाई मार्छ त्यो भन। फ्याँकेर जस्तै कपडा पुराना, मनुष्यले फेर्दछ वस्त्र नाना, त्यस्तै गरी वृद्ध शरीरलाई त्यागी नयाँ जीवन लिन्छ देही। शस्त्रले न त काटिन्छ, आगोले पोलिँदैन यो, पानीले गाल्न सक्दैन, हावाले न त सुक्छ यो। काट्न पोल्न न वा गाल्न सकिन्छ न सुकाउन, सर्वव्यापी नित्य स्थिर आत्मा यो छ सनातन। अचिन्त्य यो छ अव्यक्त विकारी भनिन्छ यो, यस्तो यसलाई जानेर शोक गर्नु अयोग्य हो। सदैव जन्मने मर्ने मान्दछौ यो भने पनि, शोक गर्न योग्यै छौ हे महाबाहु तैपनि। जन्मिनेको मृत्यु हुन्छ मर्नेको जन्म निश्चय छ अवश्य भने फेरि शोक तिम्रो अयोग्य छ। थिए अव्यक्त पहिले बीचमा व्यक्तै भए, अव्यक्त नै पछि हुन्छन् यसमा के शोक लौ हरे। आश्चर्य मानिकन कोही हेर्दछन्, आत्मा छ यो अद्भुत कोही भन्दछन्। आश्चर्यकै हो भनी कोही सुन्दछन्, सुने पनि जान्न कुनै नसक्दछन्। देहमा रहने आत्मा सबैको तो अवध्य छ, त्यसैले सर्वप्राणीको शोक नै गर्नु व्यर्थ छ। आफ्नो धर्म पनि हेर, धर्म त्याग अयोग्य हो। युद्ध भन्दा ठुलो धर्म छैन क्षत्रियको अहो। आफै प्राप्त भएको यो स्वर्गद्वार खुलासरी, भाग्यमानी क्षत्रियले पाउँछन् युद्ध यसरी। अब यस्तो धर्म युद्ध नगरी बस्दछौ भने स्वधर्म कीर्ति नासेरै हुन्छौ तो पाप पाउने। बदनाम पछिसम्म तिम्रो गर्छन् सबैजना, बडाको निमित्त त्यो नै हो मृत्युभन्दा ठुलो सुन। ठान्ने छन् डरले भाग्यो भनी धेरै महारथी, जसले वीर भनी मान्थे हेला गर्दछन् तिनै। अनि भन्नु नभन्नु धेरै नै बैरीले भन्दछन् कति निन्दा गर्छन् वीरताको, यसमा भन्दा दुःख के अनि। मरेमा पाउँछौ स्वर्ग पाउँछौ राज्य जितमा, त्यसैले पाउँछौ पार्थ गरी निश्चय युद्धमा। लाभ हानि हार जित सम भई सुख दुःखमा, गर युद्ध तिमी पार्थ पाप लाग्दैन त्यसमा। भने यो सांख्यको ज्ञान अब तो कर्मको सुन, लाग्दा जुन बुद्धिमा पार्थ छुट्ने छन् कर्म बन्धन। कर्ममा सिन्न यसमा न त केही प्रत्यवाय छ, थोरै गरे पनि कर्म धेरै भए हटाउँछ। निश्चयात्मक जो बुद्धि छ एक बुझ अर्जुन, अनिश्चयात्मिका बुद्धि अज्ञका छन् अनेकन। वेदोक्त कर्ममा लागि रदद पालेर बोलीले, स्वर्ग मात्र केही छैन भन्छन् ती अविवेकीले। भोगासक्त भएका ती जन्म ऐश्वर्य भोगमा, स्वर्गको फल त्यागेर हिँड्छन् कर्म विशेषमा। भोग ऐश्वर्यले चित्त समाएका मनुष्यमा, विषयासक्त तो बुद्धि स्थिर हुन्न समाधिमा। त्रिगुणी वेद विषय हुनाले छाड यी सब, योग क्षेम र त्यो द्वन्द्व छाड आत्मस्थ भई अब। विशाल जलको स्रोत पाए के काम कूपको, ब्रह्म ज्ञानी ब्राह्मणको त्यस्तै हो जान वेदको। अधिकार छ कर्मैमा छैन तिम्रो फलादिमा, फलको हेतु नबनन तालाग अकर्ममा। बसेर योगमा कर्म गर सङ्ग नलिकन, असिद्धि सिद्धिमा एकै हुन् हो योग अर्जुन। काम्य कर्महरू भन्दा साम्य बुद्धि विशिष्ट हो, साम्य बुद्धि तिमी उले फलासा लिनु तुच्छ हो। पुण्य पाप दुवै छोड्छन् बुद्धियुक्त सुनिर्मल, त्यसैले योगमा लाग योग हो कर्म कौशल। बुद्धियुक्त हुने ज्ञानी त्यागेर फल कर्मको, जन्म दुःख सबै छाडी पाउँछन् पद मोक्षको। जब तिम्रो बुद्धिले त्यो मोह सागर तर्दछ, सुनिने र सुनेकोले तब वैराग्य गर्दछ। वेद विभ्रान्त तो बुद्धि तिम्रो गई समाधिमा, थिर भई जब बस्नेछ पुग्नेछौ तब योगमा। समाधिस्थ स्थित प्रज्ञ जनको के छ लक्षण, कसरी हिँड्दछन् बोल्दछन् बस्दछन् ती विचक्षण। सम्पूर्ण मनका इच्छा छाडी तृप्त स्वयं हुने स्थित प्रज्ञ त्यही हुन्छ आत्मसन्तुष्ट भो भने। दुःखमा खिन्न नहुने सुखमा नलिने स्पृहा, जित्ने राग भय क्रोध भनिन्छ स्थितधि सदा। सर्वत्र स्नेहरहित शुभाशुभ मिले पनि निन्दा प्रशंसा गर्दैन स्थिर बुद्धि भयो अनि। कुकर्मले अङ्गलाई झैँ विषय व्यूहबाट जो सारा इन्द्रिय नै खिच्छ स्थिर बुद्धि उही भयो। आहारहीन प्राणीमा हुन्न विषय चिन्तन, तर त्यो स्वाद जान्दैन ब्रह्म भई नपुगिकन। यत्नले संयम लिने योगीको पनि त्यो मन, बलिष्ठ इन्द्रियहरू बलैले हर्छन् मन। वशमा इन्द्रिय सबै राखी भई मत परायण। जित्यो इन्द्रिय जसले तो स्थिर बुद्धि भयो सुन। चिन्ता विषयको गर्ने व्यक्तिको सङ्ग बढ्दछ। सङ्गबाट बढी काम, कामले क्रोध ल्याउँछ। क्रोधले हुन्छ सम्मोह, त्यसले स्मृति विभ्रम। बिगार्छ बुद्धि त्यसले अनि तो नष्ट भो सुन। राग द्वेष आदिले मुक्त हुँदै विषय भोग्ने वशेन्द्रिय हुने व्यक्ति हुन्छ तो सुख पाउने। प्रसन्नताले गर्दा तो सारा दुःख हराउँछ। प्रसन्न चित्तमा चाँडै बुद्धिले स्थान पाउँछ। अयुक्तको बुद्धि हुन्न हुन्न तो भाव समसुख। भावना नहुँदा शान्ति हुन्न, शान्ति बिना सुख। साथमा लाग्ने इन्द्रियको मनले बुद्धि हर्दछ। जलमा नाउलाई झैँ हावाले विघ्न गर्दछ। इन्द्रियादि सबै जसको त्यसका विषयबाट ती छन् निग्रह महाबाहो स्थिर बुद्धि भयो त्यही। सबैको रात्रिमा जागी योगी बस्दछ योगमा। सबै छन् जसमा जागा मुनिको हुन्छ तो निशा। भरी भराउ स्थिर तो समुद्र, हिँड्छ नदी गैछ तथापि शान्त। त्यस्तै मिली काम स्थितज्ञ शान्त छन्, ती काम कर्म त शान्त हुन्छन्। इच्छा विषयको छोडी हुन्छ जो नर निष्पृह। ममता र अहङ्कार त्यागी तो शान्ति पाउँछ। ब्रह्मको स्थिति हे पार्थ यो पाए हुन्न मोहित। अन्त्यमा बस्छ जो यसमा निर्वाण पद पाउँछ। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे साङ्ख्ययोगो नाम द्वितीयोऽध्यायः। श्रीकृष्णार्जुन संवाद भित्रको साङ्ख्ययोग यो दोस्रो अध्याय गीताको अनुवाद समाप्त भयो। श्री कृष्णार्पणमस्तु। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्ण वन्दे जगद्गुरुं।